साथी मैले त्यो चाबी भेटाएर
धुवा फाल्यो, धुवा धुवा। एक्लै दिउँसै हिँड्न त डर लाग्छ।
ओ खै के हो यो यार, भ्युज पनि खासै आउन्न यार।
पानी आउला जस्तो गरिरहेछ है, एकदम गाह्रो छ। कतिखेर के हुन्छ अहिले मौसममा, कतिखेर के हुन्छ भने थाहा छैन। है म एकछिन चाबी लिएर आउनु पऱ्यो घर। थेट ढौलाउने यार।
A few moments later.
ल यो साथी मैले त्यो चाबी भेटाएर चाबी ल्याइसकेँ, बिर्सेको थिएँ म है। तिमी पनि जाने यार। मौसमले पनि च्यालेन्ज गरिरहेको छ, चिसो चिसो मौसममा टक्क ज्याकेट लाएर है। देखिन्छ
बाटो त फाल है।
ए घरिघरि बिर्सिन्छु कि मैले यार। यो त लाउनै पऱ्यो, नभए त कानमा चिसो पस्छ त।
तेलको एकदम सर्टेज छ कि छैन? मेरो के अरे बाटो यस्तो छ त यार, यहाँ योजना पारेर खास ढलान गर्ने हो कि यस्तो छ यार। पानी आयो भने झन् उकालोमा तान्दैन क्या, लर्किन्छ टायर पुरै। ल जाम जाम डरुङ। कस्तो देख्छ नि।
है।
अँ यतै हो घर, यहीँ हो र, घर यहीँ हो र। ल है परसम्म गएर आउनु पऱ्यो। ल अहिले आऊ न। है त साथी हो, एकचोटि ट्राई गरौँ है। मिडिया मोड हालेपछि मेरो भ्लगको चाहिँ भोइस चाहिँ कस्तो सुनिन्छ है, कस्तो अहिले अब चेक गरिरहेको छु कस्तो सुनिरहेको छ है। अब म चाहिँ अब धेरै समयपछि भ्लग हाल्दैछु। सबैजनाले अब डेली भ्लग हाल्न पनि खै कस्तो सकिएकै छैन कि, अब सबै छ र पनि सकिएको छैन है। किन किन हो किन यो धुवाँ कति कस्तो धुवाँ फालेको बाइक यार। यो बाइकमा मोबिल छैन कि हो, स्कुटर रहेछ, स्कुटरमा मोबिल छैन कि हो, यस्तो मोबिल नभएर त होला नि यस्तो। धुवाँ फाल्यो, धुवाँ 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 फेरि रोकेर हेर्नु, यो भिड छ त यार। ल बेलुका पनि हुन आँटिसक्यो है। अहिले चाहिँ ठिक समथिङ 5 बजे होला। एकदम पानीले चाहिँ अँध्यारो देखियो। के हो यहाँ यस्तो, के भयो के भयो यस्तो मान्छे गुम्टिएको छैन यहाँ, के भएछ? म चाहिँ माथि गाउँतिर जान चाहिँ बाटो खनेको छ भन्दै थिएँ होइन, अब भोलितिर प्रायः जानु पर्ला। बाटो लास्टै ध्वस्तै छ है। ओहो यस्तो झन् दिउँसो चाहिँ घाम लागेको थियो है, अनि हेर अहिले चाहिँ पानी फेरि डह्रो पानी आयो क्या। बिहान 12 बजीसम्म एकदम राम्रो घाम लाग्छ, अनि दिउँसो फेरि उयो पानी एक दुई बजेबाट पानी सुरु गर्छ है। ओहो यहाँबाट चाहिँ एकदम डर लाग्छ है। यहाँ चाहिँ हाम्रो दाजु यहाँबाट ट्याक्सी गुल्टेर यहाँबाट फसेको है, फसेर डेथ भएको। यस बेलुकामा हिँड्न चाहिँ एकदम डर लाग्छ यहाँ। बेलुकामा एक्लै हिँड्ने भने त लौ कतै केही समात्छ कि भन्ने हुन्छ है। यहाँको कहानी चाहिँ छुट्टै छ है। यहाँ चाहिँ अब एक्लै हिँड्ने बेलामा भन्दा नि हुन्न है, कतैबाट आएर केहीले समाउँछ कि भन्ने डर लाग्ने है। खै यहाँ चाहिँ किचकन्ने सिचकन्ने हुन्छ अरे रातिमा है, सेतो साडी लाएर भन्छन् है। भन्दा नि एक्लै अहिले एक्लै हिँडिरहेको छ है, एक्लै हिँडेर भन्दा नि डर लाग्ने, कतै पछाडिबाट केही आएर समाउँछ कि भन्ने डर लागिरहेको छ है। त्यो भएर एक्लै भएको बेला भन्नुहुन्न, डर लाग्ने। एक्लै दिउँसै हिँड्न त डर लाग्छ। अनि त्यसपछि त रातिमा त झन् त्यसो एक्लै हिँड्न त डर लाग्छ रातिमा, कहिले हिँड्दिनँ म एक्लै यहाँ यो बाटो। आयो भने गाडी पछि पछि आउँछु कि अघि अघि, नभए एक्लै भएपछि दुईजना भएपछि त खासै त्यस्तो डर लाग्दैन। एकजना पछि भएपछि त डर लाग्दैन नि त, एक्लै भएपछि त डर लागिहाल्छ नि, फेरि गाह्रो छ नि एक्लै हिँड्न पनि रातिमा। अनि त्यो तेलको भाउ पनि एकदम बढिरहेछ, यताउता हिँड्न पनि गाह्रो भइरहेछ। अहिले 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 तेल एकदम, तेललाई लिटरलाई समथिङ 180 समथिङ पुगेको छ कि अहिले तेल। 500को हाल्ने भने 2 लिटर जान्छ बल्ल। मैले थाहा पाउने समयमा त्यो तेलको 60 रुपियाँ लिटरसम्म, 60 50सम्म लिटरसम्म हालेको थाहा पाउँछु है। यस बाटो चाहिँ पिच भएर एकदम सजिलो भएको छ है, हिँड्न यताउता गर्नलाई पिच भएर एकदम सजिलो भएको छ।
है साइली पिच भएर एकदम सजिलो भइरहेछ। हिलो पनि खानु परेको छैन, धुलो पनि खानु परेको छैन पिचले गर्दा एकदम सजिलो छ है। कुनै कुनै ठाउँमा यस्तरी पहिरो छ, बाइबजारको पहिरो अहिलेसम्म बनाएको छैन यो। अब हाम्रो पालिकाले बनाउने हो कि कसले बनाउने है, भयो होला टन्नै एक वर्ष समथिङ भयो होला, अझसम्म बनाएको छैन यस्तो सानो है। अब बाटो बनाउनको लागि अब के दुर्घटनै हुनुपर्छ कि, नभएसम्म नभए दुर्घटना नभएसम्म बनाउँदै बनाउनु मान्छेहरूले बाटो। खास पालिकाले बनाउने हो कि खै त पालिकाले बनाउँछ नि कि पालिकाले होला। अब यहाँको अब आफ्नो पालिकाभित्रको बाटो त पालिकाले हेर्ने होला खास पक्कै पनि। म चाहिँ बाइबजार आइसकेँ है। अब बाइबजारको एक राउन्ड लाएर फर्किनु पऱ्यो, किनभने मैले यो गोप्रोको चाहिँ गोप्रोमा हाले मिडिया मोडको चाहिँ मैले साउन्ड टेस्ट गरेको है, साउन्ड कस्तो सुनिरहेको छ।
यो चाहिँ स्कुल, बोर्डिङ स्कुल।
ल कस्तो सुनिरहेको छ है आवाज है। लो लो लो
टोक्न आउला जस्तो गर्छ त के हो, कुकरले टोक्न आला जस्तो गर्छन् त कुकरले।
हानिदिउँ हानिदिउँ हानिदिउँ।
हेर्न बिना दाइ फेरि चल्नु त कहाँ फेरि यस्तै चल्नु त।
ए मोटे,
के च्यानल नाम के हो? च्यानलको नाम
के हो च्यानल नाम? कहाँबाट आएको?
तल ज्याकेट लिएर आएको।
इक्जाम छैन र पढ्ने?
इक्जाम त एकछिन सुतेको थियो र भोलि लानु पऱ्यो।
नाटक त बाहिर निस्किने नाटक त खुब गरिन्छ है मोटे।
होइन हामी
सक्दैनस् तैँले, काम छैन तेरो। त्यहाँ सक्ने भयो पो हान्ने। जसले निल खान्छ, जसले हान्न जान्दैन त्यसले सिङ्गल सिङ्गलमा हान्नु हुन्छ है क्यारम बोर्ड यार। दिनदिन भ्लग के हो यो बनाउने मलाई के हो के हो, बोक्सी लागेको छ नि क्या यार। बोक्सी लाग्यो कि आँखा लाग्यो कि कोहीले नजर लाग्यो कि के हो यार, भ्लगै बनाउनु भ्लग बनाउनु त मनै लाग्दैन किन हो यार। अब एकचोटि हेराउनु जानु पऱ्यो, हेराएर त्यसपछि बल्ल बनाउनु बल्ल भ्लग बनाइ
के के बोले भाइ?
25 गर्नु।
के बोले? के बोले? के जथाभावी बोले?
है। हेराउनु जानु पनि मन लाग्दैन अरे, ठ्याक के के भनिदिन्छ, त्यसपछि चिन्ता लागिहाल्छ। टाढो हेराउनु गयो भने भएको नभएको जम्मै चिट्टा किट्टा जम्मै खोलिदिन्छ।
त्यही भएर हेराउनु गयो भने एक्लै जानुपर्छ, त्यही पनि जान नि मन लाग्दैन के। ए के हो के हो के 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 भनिदिन्छ, के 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 गर भन्छ, अन्त झ्याउलाउने अल्छी लाग्छ कि।
जाने बाटो है यस्तो खतम भयो त। एक पहिरोले लगेको एक वर्ष एक दुई वर्ष भइसक्यो, अझसम्म बाटो बनेर रेडी भएको छैन है। अब टेन्डर परेको भन्छन्, अब हाम्रा अब टेन्डर परेका के भन्छन्, ठेकदार हुन् कि ठगदार हुन्, तिनीहरू कता कता छन्, बाटो नि बनाएको छैनन् है। जस्तै छ बाटो यहाँ बाटो, अब यो बाटो यत्तिकै कचल्दा अब बन्छ कि बन्दैन पनि, त्यत्तिकैमा रोग खाएको छन्, बन्ने कि नबन्ने थाहा छैन है। उकालोमा चिप्लो, बाटो नि चिप्लो, यसलाई चाहिँ रनामाङ भन्छन् है, रनामाङ। यता हस्पिटल भइहाल्यो, सरकारी हस्पिटल है। तेल एकदम महँगो छ, हिँड्न पनि गाह्रो छ, बाइक थुपुक्क राख्यो भने बाइक बिग्रिन्छ। अब हिँडालौँ भने तेल एकदम महँगो छ, बनाउनु पर्छ बाइक है। यो बाइकवालालाई त केही गर्छु सुख छैन यार। भन्छ अब तेलको हिसाब गर्ने भने त यो बाइकमा यो बाइक किनेको भन्दा बढी भयो होला खायो यसले तेल। आम्मामा, यो एनएसले फेरि अफरोड च्याप्पै माइलेज नदिने खतम हुँदै थियो एनएस भन्ने। उकालोमा त्यस्तै हिट, अनि फेरि अफरोडमा चाहिँ माइलेज च्याप्पै नदिने। यस्तो अफरोडमा त लास्टै तेल त पानी खाए जस्तै खान्छ त, खरो खरो भएर अनि पानी खाए जस्तै खान्छ त्यस्तै के। पिचमा त फेरि बेस्ट हो नि, पिचमा त खतरा गुड्छ नि फेरि बाइक त फेरि। अब अँधेरो अँधेरो नै भइसक्यो है, अब म जान नै डर लाग्यो, म अब धेरै म जान्न, म फर्किन्छु त्यहाँबाट, अब डर लाग्यो मलाई। यस्तो कालो छ त आमामामा, वनको बिचमा छ बाटो है, एक्लै जान पनि डर लाग्ने। अब रात पनि परिसक्नु लाग्यो। म चाहिँ अब यता एकछिन त्यहाँ माथिसम्म गएर फर्किनु होला भोलि। अब भोलि कस्तो बाटो बनाएको छ है थाहा हुन्छ, भोलितिर जानु पर्ला, दिउँसोतिर 12-1 बजीतिर जान्छु म। माथि कस्तो बनाएको छ बाटो हेरौँ, कस्तो बनाएर रहेछ बाटो है। अब बाटो चाहिँ खत्तम, अस्ति अस्ति म गएको खत्तम छ बाइक म जान्न, गाउँसम्म नि जान्न बाइक, माथि गाउँमा जानु पऱ्यो भने नि यहाँ थोरै यहाँ माथितिर राख्ने बाइक अन्त हिँडेर जाने त्यस्तो छ बाटो।
कहिले बनाउँछ त नि बाटो, यस्तो यो बाटो बनाउनु होला बाटो। अब यस्तै अब दलालहरू मात्र छन् नेपालमा है, दलालहरू ठगदार ठेकदारहरू भएर बाटो बनाउनु पर्ने, ठगदारहरू भएपछि कहाँ बन्छ र बाटो। हाइटेन्सनको बाटो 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 ओहो हट्ट बाइक ठोक्किन्छ अनि त होला नि। छेट है गाइज, म त यहाँबाट उँभो नजाने होला है। ओ माथि बुट्टा देखेँ, त्यो डाँडा पुग्ने पुग्ने त नजाने होला म चाहिँ। हेत्तेरी गाह्रो, हुँदै पुग्ने यार, हेत्तेरी हुँदै पुग्न को जान्छ।
ल त गाइज है, म चाहिँ अब यहीँबाट फर्किन्छु, म चाहिँ यहीँबाट फर्किन्छु अब है। म नजाने डर लागिसक्यो, माथि पुग्नु छ अझै है। म नजाने होला, डर लाग्यो मलाई है। भोलितिर 12-1 बजीतिर जानु पर्ला। अनि अब त्यस्तै है, मेरो चाहिँ यो चाहिँ गोप्रोको चाहिँ मिडिया मोड हो है। अहिले नयाँ हालेको है, कस्तो सुनिन्छ है, भोइसहरू कस्तो छ, तपाईँहरूले अब तपाईँहरू भोइस कस्तो आउँछ है, अब यसो कमेन्ट गरिदिनु होला है। भिडियो पनि धेरै लामो समयपछि आयो। अब म चाहिँ डेली हाल्ने कोसिस गर्छु भिडियो है। अब त्यस्तै हो, भिडियो बनाउन लाज लाउँदा धेरै बोल्न पनि आउन्न, धेरै बोल्यो भने धेरै बोलिस् भन्छन्, थोरै बोल्यो भने फेरि यसलाई बोल्दै आउनु रहन्छ भन्छन् है। गाह्रो छ है, जिउ पनि अलिअलि मोटा जस्तै छ कि हो, अलिअलि मोटा जस्तै लाग्छ है, अलिअलि मोटै छ है। यता हेर्न सक्नुहुन्छ है, है पिस पिस छुटिन्छ त यार है त गाइस। ल फाइनली म चाहिँ आजको भ्लग चाहिँ म यहीँ टुङ्ग्याउँछु है। अब चाहिँ रेगुलर भ्लग आउन सक्छ, भ्लग आउँछ होइन, आउन सक्छ है साथी। अब चाहिँ अब खै के हो के हो यार, भ्युज पनि खासै आउन्न यार, त्यही भएर अब हेरौँ, भ्लग डेली हाल्ने कोसिस गर्छु है, डेली हाल्ने कोसिस गर्छु। अब ठिकै छ, अब भ्लग हाल्यो भने हाल्यो, अब घुम्न जाने यताउता गर्ने हो, कुनै नयाँ सोच्ने होला नि है। अब त्यही हो कुरो है, अरू त त्यस्तै हो। ल गाइस, म चाहिँ अब यहाँबाट फर्किन्छु है। म चाहिँ यस्तो यहाँ छु, जङ्गलमा छु है, उँभो जान पनि डर लाग्यो है, वा माथि पुग्न पर्छ है, त्यही भएर मलाई डर लाग्यो है, फर्किन्छु अब यहाँबाट है। बाइक यहाँ चाहिँ यस्तो बाटोमा छ है, यस्तो जानुपर्छ त आम्मामा। यहाँ चाहिँ ट्र्याक्टर स्याक्टर हिँडेर रहेछ, ट्र्याक्टरले सब बाटो बिगारेको छ, यस्तो ट्र्याक्टर हिँडेर सब बाटो बिग्रिएछ है त। ल गाइस है, अब भोलि म फेरि गाउँ जान्छु है, उहाँको गाउँको भ्लग हाल्छु है साथी हो। सबैजनाले यस हेरिदिनु होला है, साथ सपोर्ट गरिदिनु होला है त। Let's go.